गर्नेछौँ है त। ताली बजाऊ है।
हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हेर न आकाशमा ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। ईश्वरको वचन पुरा गर्नलाई आए प्रभु जगतमा। मानवको सबै दुःख बुझ्नलाई पर्सिए डोरैमा। मानवको सबै दुःख बुझ्नलाई पर्सिए डोरैमा। गोठालाहरू छक्क परे जब, गोठालाहरू छक्क परे जब देखे स्वर्गदूतलाई। टाढा सताई रमाई गए खबर दिनलाई। टाढा सताई रमाई गए खबर दिनलाई। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हेर न आकाशमा तारालाई आफ्नो लक्ष्य बनाई बढी ज्योतिषी गए। तारालाई आफ्नो लक्ष्य बनाई बढी ज्योतिषी गए। भेटी चढाई दर्शन पाई गराई आनन्दित मन। भेटी चढाई दर्शन पाई गराई आनन्दित मन। पापी जनको तारणहार, पापी जनको तारणहार, मानिसको रूपमा ख्यालमा राखी डाँडा टाढा बढौँ सबै प्रभुमा। ख्यालमा राखी डाँडा टाढा बढौँ सबै प्रभुमा। हेर न आकाशमा ताराको उज्यालो, नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। नवजात प्रभुको दर्शन गर्न नगर बिहालो। हेर न आकाशमा।
Hallelujah! Merry, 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 Happy. अलि साउन्ड पुगेन है हाम्रो जनताहरू, अलि चर्किनु पर्यो। ह्याप्पी हुन्छ। अब पनि हामी ढिलो नगरिकन अब अगाडि बढ्नेछौँ। यो समय हामी एउटा छोटो मिठो सुसमाचार यहाँहरूको माझमा यहाँहरूलाई भनेर लिएर आएका छौँ र हाम्रो माझमा नेपाल जागृति मण्डली जुन जोरपाटीमा स्थित छ त्यहाँको हाम्रो आदरणीय अगुवाज्यूले नवराज डङ्गोलज्यूले हाम्रो माझमा ल्याउँदै हुनुहुन्छ। आउनुहोस् हामी उहाँलाई जोरदार तालीको साथमा स्वागत गरौँ।
खुसी हुनुहुन्छ? साँच्चै नै यो बडो आनन्दको दिन हो, यो बडो हर्षोल्लासको समय हो। यो दिन हामीले बडो आनन्दका साथ एकअर्कामा तपाईहरूको गाउँघरमा टोल बस्तीमा बडो आनन्दको खुसीको खबर लिएर आएका छौँ। तपाईँ जहाँ कहीँ हुनुहुन्छ यो समय हामी तपाईँहरूको बीचमा बडो आनन्दको खबर लिएर आएका छौँ। यो हामीले क्यारियल खेल्दै नाच्दै गाउँदै ख्रिस्ट येशूको सुसमाचार सुनाउँदै बडो आनन्दका खबर हामीले तपाईँहरूको घर दैलोमा लिएर आएका छौँ।
यो भनेको क्रिसमसको माहौल हो। यो क्रिसमसको माहौल चाहिँ नेपालमा मात्र नभएर आज विश्वभरि नै यो क्रिसमसको माहौल रङ्गिरहेको छ। अनि यो समयमा हामी नेपाल जागृति मण्डली काठमाडौँ जोरपाटीका झुन्ड मिलेर हामीले प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा तपाईहरूको बीचमा खुसीको खबर लिएर आएका छौँ। प्रभु येशू ख्रीष्ट जो तपाईँ हाम्रो निम्ति उद्धारको बाटो खोल्न, तपाईँ हाम्रो अधर्म र पापलाई छुटकारा गर्न, तपाईँ र मेरो सम्बन्धलाई चाहिँ अनन्तको लागि स्वर्गसम्म तपाईँ हामीलाई पुर्याउनको निम्ति एउटा बाटो बनेर यस धरतीमा मानव रूपमा आउनुभयो। उहाँ बाहेक अरू कुनै परमेश्वर छैन, उहाँ बाहेक अरू कुनै ईश्वर छैन। अनि यो क्रिसमसको माहौलमा हामीले साँच्चै नै हाम्रो जीवित येशू ख्रीष्ट प्रभुलाई चाहिँ मुक्तिदाता र उद्धारकर्ता भनेर हामीले विश्वास गर्नुपर्छ। यही नै बडो आनन्दको खबर लिएर हामी आएका छौँ। उहाँमा नै मैले अघि नै भने, उहाँ बाहेक अरू कुनै प्रभु छैन, किनकि बाइबलमा यही लेखेको छ, म भन्दा अरू कुनै ईश्वर छैन। साँच्चै नै उहाँमा पाप क्षमा छ, उहाँमा उद्धार छ, मुक्ति छ। उहाँ चाहिँ तपाईँ हाम्रो निम्ति यस धरतीमा एउटा पापबाट छुटकारा गर्नको निम्ति आउनुभयो, किनकि उहाँ मात्र जीवित प्रभु हुनुहुन्छ। अनि यो बडो आनन्दको खबर लिएर आज हामी शान्तिको खबर, मुक्तिको खबर र उद्धारको खबर लिएर आएका छौँ। हामीले साँच्ची नै यो बडो आनन्दको समयमा क्रिसमसको क्यारल गाउँदै मनाउँदै हामी यसरी उद्धारको सुसमाचार सुनाउँदै, प्रभु येशू ख्रीष्टको मुक्तिदाताको सुसमाचार सुनाउँदै आज हामी घर दैलो कार्यक्रममा हामी भेला भएका छौँ। बाइबलमा हामी हेर्न सक्छौँ, उद्धारकर्ता भनेको चाहिँ पापबाट बचाउने ख्रीष्ट परमेश्वरको प्रतिज्ञा, प्रभु चाहिँ तपाईँ हाम्रो मालिक हुनुहुन्छ। अनि यो क्रिसमसको माहौलमा हामी यसरी नै एक अर्कामा भेला भएर हामी घर दैलो कार्यक्रम गर्दै, नाच्दै, गाउँदै, क्यारल खेल्दै, रमाउँदै मुक्तिदाता येशू ख्रीष्टको बडो आनन्दको खबर लिएर आएका छौँ। मुक्तिदाता हाम्रो येशू ख्रीष्ट हुनुहुन्छ। हामी सबैको परमेश्वर मालिक उहाँ मात्र हुनुहुन्छ। उहाँ बाहेक अरू कसैमा उद्धार, मुक्ति र पाप क्षमा छैन। उहाँमा मात्रै छ, किनकि उहाँ मात्रै हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। यो छोटो सन्देश म यही राख्दछु। सबैलाई धन्यवाद, साथै जय मसीह।